मलाई चाहिँ वान साइडेड डिभोर्स गर्नु छ भनेर एउटा बहिनीले मलाई विदेशदेखि म्यासेज गर्नुभयो। अब यो वान साइडेड डिभोर्स भनेको के हो भन्दाखेरि श्रीमान र श्रीमती मध्ये कुनै एकजनालाई चाहिँ सम्बन्ध विच्छेद गर्न चाहिरहेको तर अर्को आफ्नो पार्टनर चाहिँ सम्पर्कमै नआएको या सम्पर्कमा आए पनि म चाहिँ गरिदिनँ भनिरहेको अवस्थामा चाहिँ कुनै एउटा अर्थात् श्रीमान र श्रीमती मध्ये कुनै एकजना चाहिँ सम्बन्ध विच्छेदको लागि अदालतमा जानुहुन्छ भने त्यसलाई वान साइडेड केस फाइल भनेर भनिन्छ। अब यो वान साइडेड डिभोर्सको लागि जुन वान साइडेड केस फाइलको लागि नै मलाई चाहिँ एउटा बहिनीले यसरी नै सम्पर्क गर्नुभयो। म अहिले विदेशमा छु दाइ, मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ, म उसँग बस्नै सक्दिनँ, उसले मलाई एकदमै टर्चर दिइरहेको अवस्था छ। अब उसँग सम्पर्क गरेर मिले मतमै अब हामी छुट्याउनु त भनेर भन्दा कहिले म छुट्टिन्छु पनि भनेर भन्छ, कहिले म फेरि तिमीसँगै बस्छु भनेर भन्छ। यसरी चाहिँ उसले चाहिँ कहिले ऊ सम्पर्कमै महिनौसम्म सम्पर्कमा आउँदैन भने मलाई अब उसँग बस्नु छैन दाइ, जसरी भए पनि डिभोर्स चाहियो, तर म नेपाल पनि आउँदिनँ, मलाई जसरी भए पनि तपाईँले हेल्प गरिदिनु पर्यो भनेर एउटा बहिनीले यसरी नै मलाई म्यासेज गर्नुभएको थियो। ऊ बाहिर थियो। अब यसको लागि चाहिँ सर्वप्रथम हामीले पावर अफ एटोर्नी बनाउनु पर्ने हुन्छ, किनकि ऊ त बाहिर छ नि त, अब उसको सट्टामा त कोही जानु पर्यो नि त अदालतमा है। अब हो त्यो कुनै व्यक्ति जानको लागि चाहिँ हामीले म चाहिँ अहिले बाहिर छु, मेरो सट्टामा चाहिँ अदालतमा गएर केस फाइल गरेर तारिखमा बसेर सम्पूर्ण कामहरू गर्नको लागि चाहिँ मैले कि भने उसको आफन्त साथीभाइहरू छ भने कि भने फलानुलाई दिएको छु भनेर भन्नु पर्यो, नत्र भने कोही छैन भने मैले मेरो वकिललाई चाहिँ यो सम्पूर्ण कामको जिम्मेवारी मैले उहाँलाई दिएको छु भन्ने एउटा कागज बनाउनु पर्यो। यसरी नै उहाँले चाहिँ मलाई दिनुभएको थियो। यसरी नै मैले त्यो कागजहरू बनाएँ अनि मैले त्यो पठाएँ उहाँ भएको देशमा। अनि उहाँलाई पठाइसकेपछि उहाँले त्यो कागज लिएर नेपाल एम्बेसी गएर सही छापहरू गरेर त्यो कागज अनि फेरि मलाई नेपाल पठाउनु भयो। अनि नेपाल पठाइसकेपछि उहाँको विवाहित घर चाहिँ फेरि सिन्धुपाल्चोकमा थियो। म यहाँ भिडियोहरू पनि अलिअलि राखिदिन्छु, त्यो काम गरेको भिडियोहरू है। यहाँ कसैको व्यक्तिगत गोपनीयतालाई चाहिँ मैले भङ्ग गरेको छैन है यो भिडियोमा। तपाईँलाई एउटा प्रोसेस मात्रै मैले बुझाउन खोजिरहेको छु। अब मैले त्यो कागज लिएर अनि मुद्दाहरू लेखेर चाहिँ म उहाँको विवाहित घर सिन्धुपाल्चोकमा गएँ। अनि सिन्धुपाल्चोक जिल्लामा गइसके पश्चात मैले सम्बन्ध विच्छेदको सम्पूर्ण यो केसहरू त्यहाँनिर दर्ता गरेँ, लेखेर दर्ता गरेँ। अनि दर्ता गरिसकेपछि त्यसपछि तारिख हुन्छ अनि एउटा सर्टेन समय हुन्छ। अब यसरी वान साइडेड रूपमा चाहिँ हामीले केस फाइल गर्दाखेरि चाहिँ हामी कति भन्दाखेरि चाहिँ नेपालको कानुन बमोजिम 1 वर्ष भनेर भन्छ, 1 इयर लाग्छ भन्छ, 1 इयरमा चाहिँ सम्बन्ध विच्छेद गरिदिनु पर्ने भनेर भन्छ। तर एकदम छिटो प्रोसेस हुने हो भने 6 देखि 7 महिनामा नै यो टुङ्गिन्छ। यसरी नै अब मैले केस फाइल गरेँ, त्यसपछि चाहिँ 15-16 दिनभित्रमा चाहिँ फेरि जो हाम्रो विपक्षी हुनुहुन्छ उहाँलाई चाहिँ पत्र जान्छ कि तपाईँको श्रीमतीले चाहिँ केस फाइल गरेको छ, तपाईँको के छ धारणा भनेर पत्र जान्छ। त्यो पत्रको उहाँलाई चाहिँ जवाफ लगाउने समय भनेको कानुन बमोजिम 21 दिन र त्यसपछिको बाटोको म्याद भनेर 15 दिन दिन्छ, अर्थात् जम्मा 36 दिनको समय हुन्छ। यसरी यो 36 दिनभित्रमा उहाँले त्यो पत्र बुझेर जवाफ लगायो भने केही लम्बिन्छ मुद्दा, अर्थात् 6-7 महिनामा नसकेर अलिकति अगाडि जाला होइन। उहाँले म गरिदिनँ भनेको अवस्थामा दुइटैको कुरा बुझेर एक वर्षभित्रमा चाहिँ यो छिनोफानो हुन्छ। यदि उहाँले त्यो पत्र बुझ्यो तर चुपो लागेर 36 दिन पनि कटाएर चुपो लागेर बस्नुभयो भने अदालतले के बुझ्छ भन्दाखेरि ए उहाँ त्यो पार्टनरलाई पनि चाहिँ डिभोर्सै चाहिरहेको छ, उहाँको तर्फबाट केही पनि कुराहरू आएन, ल ठिक छ, उहाँले जे त्यो बहिनीले जे मागेको थियो त्यही कुरा चाहिँ गरिदिनुपर्छ भनेर बुझ्छ। अथवा जसले केस हाल्यो नि मलाई यो फलानु डिभोर्स चाहियो भनेर, हो त्यो नै डिभोर्स गरिदिनुपर्छ नै भनेर बुझ्छ अदालतले चाहिँ, यदि अर्को पार्टनरले जवाफ लगाएन, चुप्पो लागेर बस्यो भने। हो यसरी नै अर्को पार्टनरले यो मुद्दामा जवाफ लगाउनु भएन, चुप्पो लागेर बस्नुभयो र 6-7 महिनामा चाहिँ त्यो बहिनीले भने जस्तो चाहिँ त्यहीँ विदेश बसी बसी चाहिँ एउटा सम्बन्ध विच्छेदको पेपर चाहिँ प्राप्त गर्नुभयो। अब यो एउटा प्रोसेस रहेको छ है। अब मैले तपाईँलाई चाहिँ आजको यो भिडियो मार्फत चाहिँ कसरी चाहिँ यो प्रोसेसहरू अगाडि बढ्यो, कसरी हामीले काम गर्दछौँ भनेर चाहिँ अलिकति देखाउन खोजेको। यहाँ अलिअलि भिडियोहरू पनि तपाईँले हेर्नुहोला, म गएको भिडियोहरू म यहाँ साइड साइडमा पनि अलिअलि राखिदिन्छु। र यस्तो प्रोसेस अब तपाईँले कसरी मलाई कन्ट्याक्ट गर्ने, कसरी मलाई चाहिँ तपाईँले हायर गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म अर्को एउटा भिडियो राखिदिन्छु ल, एउटा फुल लेन्थी भिडियो हुन्छ, त्यसबाट चाहिँ तपाईँले हेर्नुहोला। Okay, bye.